नमस्कार बालेन दाई, रवि दाई, बिन्ती बिछाए कि मार हैन, मार के ठाडै मार कि हामीलाई यो हामी 2-3 लाख विद्यार्थीलाई मर्न दे, सडकमै जलेर मर्न दे। के गर्नुपर्ने हो हामीले? के चाहिँ गर्नुपर्ने ल भन्नु त? हामीले पनि आगो जलाउनु पर्ने हो कि गोली हान्नु पर्ने हो कि ढुङ्गा मुढा गर्नु पर्ने हो कि आफै आत्मदाह गर्नुपर्ने हो कि जेनजी आन्दोलन जसरी तोडफोड गर्नुपर्ने हो कि कसैका घाँटी काट्नुपर्ने हो कि कसैलाई हिँड्ने बाटोमै तपाईहरुलाई किडन्याप गरेर तपाईहरुको ढुङ्गा मुढा गर्नुपर्ने हो कि या हामीले आफै झुन्डेर मर्नुपर्ने हो? आफै जहाँ जहाँ छौँ आफ्ना किताब हेर्दै किताब अगाडि राखेर ती किताबमा पेट्रोल खन्याएर जिउमा पेट्रोल खन्याएर मर्नुपर्ने हो। हामी गरिब भएकै कारणले हामी लडेर हामी प्रतिस्पर्धा गरेर नेपालमै काम गर्छौँ भन्दाखेरि वातावरण किन नमिल्या कि? हामीले चाकरी गर्नु पनि छैन, हामीले टीका लाएर जागिर दियो पनि भनेको छैनौँ, हामीले तपाईँहरूको पिएसओ राख भने पनि छैनौँ, पिए राख भने पनि छैनौँ। तपाईँका मन्त्रालय वरिपरि घुम्ने, तपाईँका अगाडि पछाडि गएर सरकारको भत्ता खाने पनि हामीलाई चाहिन्न, त्यो पनि दियो भने छैन। र नेताको गोजीबाट हामीलाई त्यो करारमा जागिर दियो भने पनि छैन, हामीलाई भत्ता तलब सुविधा दियो पनि भनेको छैन, हामीलाई कतैतिर के काम गरौँ भनेर सरकारको ढोकुटीबाट सम्पत्ति दियो भने पनि छैनौँ। हाम्रो योग्यता क्षमता अनुसार खुल्ला प्रतिस्पर्धा गरेर जागिर खान दियो भने हो क्या। तपाईँले करारका त्यत्रा पुराना नेताहरूले झोलीहरू राखेकोलाई तपाईँले उनीहरूलाई निरन्तरता दिन सक्ने, प्रत्येक नेताहरूको लागि स्वकीय राख्नको लागि त्यत्रा माननीयहरूको लागि स्वकीय राख्न सक्ने, अनि हाम्रा घरमा सुनका तोलाका तोला किलोका किलो छैन के, ब्याङ्क ब्यालेन्स करोडौँका छैन के, कुखुरा बेचेर घिउ बेचेर कोदो बेचेर चामल बेचेर बोका बेचेर खसी बेचेर आएका विद्यार्थी छन् क्या यहाँ। बिहान एउटा समोसा खानलाई पनि कसरी खाने यार, केबाट खाने भन्नुपर्ने सोच्नुपर्ने स्थिति छ। कोठा भाडा महिना दिनको अन्त्य हुँदाखेरि मुटु धकधक गर्छ। इन्स्टिट्युटमा एक दिन 1-2 हजार तिर्न नसक्दाखेरि एउटा कपी किताब नहुँदाखेरि 10 चोटि रोएर फर्किनुपर्छ। निराशै निराशा छ। एकातिर समाजको अगाडि निराशा छ, एकातिर घर परिवारको आशामाथि निराशा छ, एकातिर देशमै के गर्छ भन्ने सपनामाथि राज्यले यस्तो दमन गरेको निराशा छ। के गर्ने के दाइहरू ल भन्नु, तपाईँहरू नै के गर्ने, तपाईँहरू आफै भन्नु। हामीले जय घन्टी भनेर लागियो, केपी ओली मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद, पुरानाले केही गरेन, अब नयाँले गर्छन्, नयाँ युवाले गर्छन्, युवाले देशमै बाँच्न दिन्छन्, देशमै बाँच्ने अवसर गर्छन् भन्ने हिँडियो, लागियो। यति 2-3 लाख युवाहरू सबै पढे लेखा, यिनीहरूको इफेक्ट एकजनाले भन्दाखेरि एउटा सोसाइटीले समाजले मान्छ कि ऊ पढे लेखा युवा हो, उसले भने सही हो, उसले बुझेरै भने होला भन्थ्यो, उसले बुझेरै भने होला, उसले देशको बारेमा बुझिया छ, कानुन बुझिया छ, पढे लेखा विद्यार्थी हो, पढ्न लाग्छ, उसले भनेको कुरा सही होला, साँच्चीकै नयाँले केही गर्छ होला भन्ने। बुढा बाआमालाई पनि फकाइयो, समाजका इष्टमित्रलाई पनि फकाइयो, भोट हाल्न लगाइयो। तपाईँका सांसदको क्वालिफिकेसन हामीले लुकायौँ, तपाईँको योग्यता लुकायौँ, तपाईँको क्षमता लुकायौँ। हामीले के भन्यौँ भने नयाँ हुन्, नयाँले गर्छन्, गर्छन्, देशमै बस्ने वातावरण गर्छन् भन्यौँ। परिस्थिति उल्टो भयो, हुने खानेका लागि मात्रै भयो, न रोजगारको व्यवस्था छ, स्वच्छ प्रतिस्पर्धा गरेर लडेर भिडेर योग्यता अनुसार काम गर्छौँ भन्दाखेरि पनि अहिले भ्याकेन्सी नखोल्ने। विदेश पठाउनलाई तपाईँले जुन स्पिडमा तपाईँले काम गरिराख्नु भएको छ त्यही स्पिडमा यता किन नगरिराख्नु? रिटायर कर्मचारी हुने 30 वर्ष माथिकालाई रिटायर गराउने भन्ने कुरा थियो, त्यो खै कहाँ गयो? करारका कर्मचारी हटाउँछौँ, झोलीहरूलाई हटाउँछौँ, पुराना नियुक्तिहरू खारेज गर्छौँ भन्ने कुरा त्यो कहाँ गयो? भ्रष्टाचारीहरूलाई ल्याउँछौँ, राज्यमा राज्यको दुरुपयोग दोहन गरेकाहरूका सम्पत्ति राष्ट्रियकरण गर्छौँ, राज्यको अनुसन्धान गर्छौँ, ल्याउँछौँ भन्थ्यो। तिनीहरूलाई ल्याउँदै चोखाउँदै सुनपानी छर्किँदै फेरि चोख्याउँदै पठाउँदै गर्ने। अनि मार्ने कसलाई? हामीलाई नै। शिक्षामा पनि कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, भएन भने अलिअलि देशमा बाँकी रहेका निजामती सेवामा सरकारी सेवामा बसेर हामी पढेर प्रतिस्पर्धा गरेर भए पनि हामी देशमा काम गर्छौँ, उमेर छन्जेलसम्म गर्छौँ भन्नेहरूको लागि चारैतिरबाट ढोका बन्द। करारका लागि फेरि निरन्तरता दिने गरेर त्यही ढोका बन्द।
आफ्ना छेउछाउका आसेपासे राजनीतिकको झोलीहरूलाई त्यहाँ आफ्नो सबै सांसदका स्वकीय राखेर त्यहाँ बन्द, अनि भएन भने अब नयाँ भ्याकेन्सी खोल्न पनि बन्द। के चाहिँ गर्ने के दाइहरू? ल तपाईँहरू के चाहिँ गर्ने? ल अब तपाईँहरू डिसिजन दिनु न, तपाईँ राज्यको राज्य तपाईँको हातमा छ, डिसिजन दिनु न। ल 3-4 लाख विद्यार्थी जो यहाँ वर्षौंदेखि पढिरहेछन्, मेहनत गरिरहेछन्, के चाहिँ गर्ने ल? के तपाईँहरू यो गर भनेर तपाईँ दिनुहोस्, योजना दिनुहोस्, पैसा दिनुहोस्, योजना दिनुहोस्, ल यो गरी खा भनेर, देशमा यो गरी खा भनेर के दिनुहोस्। होइन भने पढेर प्रतिस्पर्धा गरेर सक्नेले गर्छ, हामी पास भए गर्छौँ, देशमै गर्छौँ, फेल भए अर्को बाटो रोजाउँला भन्न पनि नपाइने अवस्था किन? के चाहिँ गर्दा त तपाईँहरूलाई चेतिने हो कि? त्यसको लागि के गर्नु पर्यो ल भन्नु त? हामी मर्नुपर्ने हो भने पनि ठिकै छ, मर्न पनि तयारै छौँ, मार्नुपर्ने हो भने मार्न पनि तयारै छौँ, होइन? के चाहिँ गर्नुपर्ने? आन्दोलन गर्नुपर्ने आन्दोलन गर्छौँ, आगजनी गर्नुपर्ने आगजनी गर्छौँ, तोडफोड गर्नुपर्ने तोडफोड, होइन? केही नगरिकन तपाईँहरूले आफैले बुझेर सम्बोधन गर्नुहुन्छ, गरिदिनुहोस्। यस्तो अन्यलता नगर्नुहोस् कि विद्यार्थीका भविष्यमाथि, युवाहरूका भविष्यमाथि यति साह्रो खेलबाड चाहिँ नगर्नुहोस्। गरिबका छोराछोरीलाई यार कहीँ पनि वातावरण नदिने, कहीँ पनि वातावरण नदिने। पैसा भएको भए, धनीमानी भएको भए, करोडपतिका छोराछोरी भएको भए तपाईँसँग यस्तो भिख माग्नुपर्ने, रुनुपर्ने आवश्यकै थिएन कि। बाबुबाजेका सम्पत्तिले आफ्नो व्यवसाय गर्थ्यौँ, नभए विदेशतिर जान्थ्यौँ, हुर्किन्थ्यौँ, मोज मस्ती गर्थ्यौँ। नेता मान्छे भए पनि तिमीहरूको जस्तै स्वकीयतिर बस्थ्यौँ, कतातिर बस्थ्यौँ, कतातिर गर्छौँ, दुई चारवटा योजना गाउँतिर यसो चलाएर कमिसन खाएर बस्थ्यौँ। नभए राम्रो राम्रो कन्ट्रीको भिसा लाएर जान्थ्यौँ। साउदी, कतार, मलेसिया भिसा लाउनलाई पनि 2-4 लाख रुपियाँ छैन, छैन। गाउँबाट गोजीमा 2000 4000 रुपियाँ लोन गरेर इक्जाम दिन जानुपर्ने स्थिति भएका मान्छेहरूलाई तपाईँहरूले यति साह्रो किन तडपाइरहेको क्या? वर्षौँदेखि मिहिनेत गरेर बस्या, एकचोटि एक भ्याकेन्सी मात्रै मिस हुँदाखेरि पनि कति मानसिक प्रेसर पर्छ, कति टर्चर पर्छ, त्यो कुरा कसले बुझ्ने के? कसले बुझ्ने? एकातिर उमेर गइरहेको हुन्छ, एकातिर पढाइको एउटा गति हुन्छ, त्यसमा अवरोध आउँछ, एकातिर सामाजिक टर्चर आउँछ, पारिवारिक टर्चर आउँछ, साथी सर्कलको टर्चर आउँछ, एकातिर केही गर्न सकिएन भन्ने मनोबल एकातिर गिरेर जान्छ, एकातिर विदेश जाने प्लान अर्कोतिर चौपट हुन्छ, एकातिर यहाँ केही गरौँ भन्ने अर्को विकल्प सोच्नुपर्ने नसकिने स्थिति आउँछ। के चाहिँ गर्नुपर्ने हो क्या तपाईँहरू भनिदिनुहोस् है। भोलि गणेश नेपाली जस्तै लोकसेवा पढ्ने विद्यार्थी आत्मदाह गरेर मरे अथवा जेनजी आन्दोलनको जसरी काहीँ यसो आगजनी गर्यो, बम विस्फोट गर्यो, तोडफोड गर्यो, ढुङ्गामुढा गर्यो, सांसदलाई कुटपिट गर्यो, प्रधानमन्त्रीलाई नै कुटपिट गर्यो भन्ने जस्ता घटना चाहिँ हामी चाहन्नौँ, हामी चाहन्नौँ। हामी चाहन्छौँ कि खुल्ला प्रतिस्पर्धाबाट लडेर सरकारी सेवामा आउने बाटो चाहिँ रोक्नुहुन्न भन्ने हो। बरु तपाईँहरू पुरानलाई व्यवस्थापन कसरी गर्ने हो, उनीहरूलाई गोल्डन ह्यान्डसेक दिएर लगाउने हो कि करारहरूलाई कसरी व्यवस्थापन गर्ने हो, उनीहरूको मूल्याङ्कन कदर गरेर व्यवस्थापन गर्ने हो कि गर्नुहोस्, गर्नुहोस् हैन। तर खुल्ला प्रतिस्पर्धाबाट आउने विद्यार्थीहरूलाई रोक्न मिल्दैन। यसको ठुलो क्षति बेहोर्नुपर्छ, तपाईँले ठुलो क्षति बेहोर्नुपर्छ। हेर्दै जानुहोला, स्थानीय चुनावमा 753 पालिकामा 53 पालिका पनि नजित्ने पर्ने स्थिति आउँछ, 53 पालिका पनि नजित्ने स्थिति आउन सक्छ। प्रदेशका 100 सिट पनि नकट्ने स्थिति आउँछ प्रदेशभरिमा, देशभरिका प्रदेशभरि। यसको मूल्याङ्कन तपाईँहरूले आफैले गर्नुहोस्। तपाईँहरूलाई लाग्यो होला कि यिनीहरूको कोही गरिबका छोरछोरी पनि यिनको पहुँच पनि छैन, बोल्ने मान्छे पनि छैन, केही पनि छैन, जे गर्दा नि हुन्छ, जसरी गर्दा नि हुन्छ, पेलेरै लाने हो, ठोकेरै लाने हो, गरिबलाई करमाथि कर लाउने हो, बाटोमा भेट्यो बाटोमै पेल्ने हो, जहाँबाट हुन्छ त्यहाँ ठोक्ने हो भन्ने जनता पेलेर मात्रै अब रस निकाल्ने प्रवृत्ति, यो तानाशाह प्रवृत्ति, यो हिटलर प्रवृत्ति, यो ठिक छैन, यो ठिक छैन। हामी टिओबी ग्याङमा पनि सामेल छैनौँ, हामी त्यो सक्न पनि सक्दैनौँ। हामी कसैको जस्तो विदेशी एजेन्ट पनि होइनौँ, विदेशी एजेन्टले हामीलाई परिचालन गर्न पनि सक्ने आँट छैन। हामी कसैको जस्तो त्यो करोडौँका मालिक पनि होइनौँ, तर एउटा पावर के छ भने जसरी तपाईलाई त्यहाँ सत्तामा पुर्याएको छ त्यसै गरी फाल्ने ल्याकत चाहिँ राख्छौँ, त्यसै गरी फाल्ने ल्याकत चाहिँ राख्छौँ। के गर्नुपर्ने हो? मर्नु मार्नु पर्ने हो कि तपाईले समाधान दिने हो कि? मर भन्छ भने मरिदिन्छ, केही छैन, हामी केही सक्दैन, तिमीहरू झुन्डेर मरे मर, गरेर खाए खाऊ, नखाए नखाऊ, हामी पेलेर लान्छौँ, आफ्नो मनमर्जीले जान्छ भनेपछि त्यही अनुसार चल्नु, डिसिजन दिनु पर्यो। लौ न,